Happy birthday to you.
Thank you so much मेरो दाई।
एक शुभकामना मेरो तर्फबाट, फ्यामिलीको तर्फबाट, हामी सबैको टिमको तर्फबाट धेरै धेरै शुभकामना, उन्नति, प्रगति, समृद्धि, एकदम धेरै धेरै तिमीलाई शुभ।
एक भारी शुभकामना। एक्सिडेन्ट भएछ नि त है। ल ट्याक्सीको हालत चाहिँ यस्तो भएको छ।
हत्तेरिका यो ल हेर जाडो लाग्यो, चोकै तान्नुपर्ने बेला आएछ यसलाई त। ल मम्मी म गएँ, bye bye.
Bye, happy birthday to you.
Thank you so much, thank you so much.
जाने होइन, भाग्यमानी, राम्रो हुनु, सुखी रहनु, सन्चो रहनु, जति बाधाहरू आइपरे पनि डटेर हिँड्नु है, कहिले पछि नहट्नु, एकदम छोरा मान्छे हो होइन, पछि नहट्नु कहिले पनि, एकदम राम्रो हुनु, अघि बढेर जानु।
Okay bye bye, thank you so much. वाह, मेरो मम्मीले मलाई त्यति भनिदियो,
आजदेखि धेरै धेरै मेरो छोराको के अरे जन्मदिनको शुभकामना।
thank you so. Bye bye mummy, म गएँ ल, बाई बाई। आहा, आफ्नो आमाले होइन त्यति भनिदिएपछि चाहिँ आहा, मम्मी गएँ ल। जस्तो जे भए पनि, जस्तो सिचुएसनमा पनि साथ दिने चाहिँ आमा नै हो क्या होइन। कराउन त होइन, अब आमासँग कराइन्छ, बाजिन्छ, के के भनिन्छ होइन, त्यो त एउटा गलत पोइन्ट नै हो। त्यही पनि आमाको माया चाहिँ साह्रै गहिरो हुन्छ है जिन्दगीमा। त्यही हो, आज चाहिँ मेरो जन्मदिन है। सो यस हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आमामा यो कस्तो साउन्ड आउँछ आउँछ यार, ठ्याक्क। सो त्यही हो गाइज, अब म चाहिँ अब फेरि पनि क्या अब बिस्तारै अगाडि बढ्न चाहन्छु होइन, बढिरहेको छु। अब तपाईँहरूले यसो साथ सपोर्ट दिनु होला, अनि फेरि हामी कन्टिन्यू गर्नेछौँ हुन्छ नि। अब पहिला पहिला चाहिँ अब कस्तो लाग्थ्यो भन्दाखेरि अब जन्मदिन आउन एक हप्ता अगाडि नै क्या, एक महिना अगाडि नै होइन, यस्तो प्लानिङ हुन्थ्यो क्या। अब बच्चा बेला, बच्चा भन्दा नि अब 2-4 वर्ष अगाडि ट्याक्क केटाहरूसँग जाने बस्ने है, अब एक महिना अगाडि यस्तो यस्तो गर्ने है केटा हो, यस्तो गरी बस्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हुन्थ्यो क्या। अब अहिले त्यो भनेको टोटल्ली छैन क्या। अब हुन्छ नि साथीभाइ पनि अब त्यति साह्रो छैन, भए पनि अब हामी मिल्ने मिल्ने त छँदैछौँ, हाम्रो छुट्टै भइहाल्छ। तर अब पहिला जस्तो रमाइलो भाइब्स आउने हुन्छ नि, कस्तो मजा आयो क्या। अब सब अब क्लासको क्लासमेटहरू भेट्यो है, त्यो मुमेन्ट र अहिलेको हेर्दा चाहिँ टोटल्ली हामी सबैजना चेन्ज नै भएर रहेछौँ होइन। तर ठिकै छ, सबै चेन्ज हुनैपर्छ, चेन्ज भएन भने आफूले आफूलाई अगाडि बढाउन सकिँदैन रहेछ होइन। त्यही भएर टेन्सन नलिकन टक्क आफ्नै हिसाबले हरेक काम गर्दै जाने हो है। मलाई लाग्छ यो एङ्गल अलि धेरै नै ठाडो भयो जस्तो लाग्यो यार। जे होस् कस्तो अनएक्सपेक्टेड जस्तो भइदिरहेको क्या। अब मम्मी खासै क्यामेरामा चाहिँ त्यो बोल्न पऱ्यो भने के बोल्ने के बोल्ने हुन्छ क्या। अनि आज त ठ्याक्क जन्मदिन परेर होला मम्मीले नि सम्झाउनु भयो, मम्मीले मलाई आशीर्वाद दिनुभयो, त्यो सधैँभरि आशीर्वाद लागोस् मम्मी। त्यही हो, मलाई सम्पूर्ण मेरो इष्टमित्र आफन्त जति पनि हुनुहुन्छ, उहाँहरूले मलाई दिनुभएको हुन्छ नि शुभकामना र आशिष लागोस् सधैँभरि, त्यसै गरी अगाडि बढ्न पाऊँ। जति पनि मेरो आफन्त साथीभाइहरू हुनुहुन्छ सबैलाई मेरो यही भ्लगबाट एक मुष्टमा मुरी मुरी धन्यवाद। तपाईँहरूकै यस्तो विशेषले गर्दाखेरि म अगाडि बढ्न पाऊँ है। अब त्यही हो, अरू त केही पनि भन्नु छैन। अब अहिले म एकदम शून्यतामा छु होइन, त्यो कारणले गर्दाखेरि अब अलिकति केही गर्दै जाउँ हेर्दै जाउँ है। म योभन्दा अलिकति धेर बोलिराख्ने मन छैन आज। अहिलेको लागि चाहिँ मर्निङ टाइममा के बोल्ने के गर्ने भयो, मेरो दिमाग अलिक बढी चल्यो क्या आज, त्यही भएर अब ओके, भरे हामी फेरि भेट्नेछौँ है त। नाम लिनु परिहाल्यो नि। ल
लामै रहेछ तपाईँको यार।
ल अब हो ल, ओहो ल, thank you so much, thank you so much.
खै नाम लिएर म यता आएको यार। ह्याप्पी बर्थडे है।
ल दाइ है, भिडियोमा चाहिँ हामी छौँ है, के फरक पर्छ पर्दैन।
ल ठिक।
ल ल हस् त।
हेलो,
ओहो
ए 5जना जति आउनुपर्छ आज, 5जना जति मैले चक्लेट पाएँ। अब 5 जति
thank you so much, thank you.
जे खाए पनि फ्री छ आजको दिन। आजको दिन हाम्रो जे खाए पनि फ्री छ, जहाँ बसेर खान्छु भने पनि पाइन्छ।
ल thank you so much.
Happy birthday
ओहो thank you so much दादा हजुर।
to you.
ल हामी सबै भ्लगमा चाहिँ आइरहेछौँ है त है।
मैले 5जना साथीहरूलाई चाहिँ तिम्रो बर्थडे छ भनेर आजको दिनमा होइन बोलाएको छु क्या, तर कोही यहाँ पैसा लिएर आइज भनेको छु।
पाँचजना को पाँचजना?
5जना साथीहरूलाई मैले बोलाएको छु के
पाँचजना चाहिँ को को छन्?
भनेर भन्ने दिन चाहिँ कहिले आउला भनेको छु क्या म चाहिँ।
खोइ त केटाहरू, खोइ त अरू, अनि खोइ त अर्को म्याकुलम।
ऊ त यहाँ सिरो डस्ना लिएरै बसेको छ, अब कति पनि
ए अनि दावा दाइ
उता अगाडि
टडकमा पहिला सबैलाई चक्लेट वितरण गरौँ अनि। ओ दावा दाइ के हो तपाईँ, ह्याट तेरि। हेलो हेलो, ल यहाँ आउनु, म मिठा गर्नु।
ल ठिक छ, ह्याप्पी बर्थडे टु you है।
ल thank you, thank you so much, thank you so much.
Happy birthday to you,
ओहो thank you so much. ल ल ल, खै अलि राम्रो मजाले बनाउनु पर्यो।
happy birthday to you.
Thank you so much मेरो दाई।
एक शुभकामना मेरो तर्फबाट, फ्यामिलीको तर्फबाट, हामी सबैको टिमको तर्फबाट धेरै धेरै शुभकामना, उन्नति, प्रगति, समृद्धि, एकदम धेरै धेरै तिमीलाई शुभकामना।
भाउजू र मेरो भतिज्नीलाई पनि लगिदिनु होला
Thank you, thank you, thank you.
मिठाई। सो त्यही हो गाइस, अब यस्तै हो रमाइलो, हाम्रो टिमहरू एकदम रमाइलो छौँ हामी, यस्तै छौँ है। ल
A few moments later.
ल सो गाइज हामी चाहिँ अब टक्क अर्पणको लागि केक अर्डरको लागि जाँदैछौँ होइन।
मैले त्यो भनेको छु, भनेन भने मलाई
अब के कस्तो हुन्छ हेर्नु होला हाम्रो केक अर्डर चाहिँ। आज अर्पणको बर्थडे, हल्का सानोतिनो साथीभाइको उसबाट यसो बोल्दा क्या दाइ।
होइन। आज हाम्रो भाइ राजाको आज बर्थडे छ क्या। आज हाम्रो स्पेसल भाइ राजा भनेपछि यो पनि एकदम स्पेसल भाइ राजा हुन्, र अर्को पनि स्पेसल भाइ राजा चाहिँ यो भाइ राजा अस्ति भर्खर एक हप्ता अगाडि बर्थडे गयो होइन।
अनि अनि हजुर हजुर,
त्यसरी नै केक काट्यौँ, रमाइलो गऱ्यौँ अफिसमा एकदम। आज पनि त्यस्तै रमाइलो गर्ने हो।
यसो साथीभाइबाट हल्का होइन।
आज चाहिँ स्पेसल, आज बर्थडे वाइलाई चाहिँ आज केही कुरा थाहा दिनु हुँदैन, एकैचोटि हामीले के गर्नुपर्छ नि,
अनि एकैचोटि हामीले सरप्राइज दिनुपर्ने हुन्छ बर्थडे बोयलाई।
अहिले हामी यो चोकमा छौँ, थोरै हामी अगाडि जाँदैछौँ।
टक्क गाइजहरू हेरिदिनुहोस्।
त्यहाँ अगाडि गएपछि त्यहाँ बेकरी क्याफे आउँछ, त्यहाँ चाहिँ स्पेसल केकहरू बन्छ। तपाईँहरू केक पनि अर्डर गर्न सक्नुहुन्छ, अनलाइन मार्फतै गर्नु, होम डेलिभरीको पनि सुविधा छ। तर होम डेलिभरीको सुविधा चाहिँ अब हामी आफै गइरहेको।
दाइ पनि टक्क सबै व्यवस्था छ जे होस्।
ल गाइज, यो चाहिँ भैँसीपाटीको बाटो हो, भैँसीपाटीको बाटो।
भैँसीपाटीको बाटो, यो बाटो पहिला कति सानो थियो क्या।
यो बाटो दाइ
यहाँनिर यो कम धुलो उठ्थ्यो, पछि यो बाटो पिच भइसक्यो, राम्रो बन्यो क्या। तर
तर खतरा ठुलो बनायो क्या बाटो है।
बाटो खतरा ठुलो बनायो, तर यहाँनिर एक्सिडेन्ट हुन खोज्छ नि, त्यति मान्छे अब ऊ छैन नि त,
ए स्पिड धेरै भएर होला नि दाइ।
स्पिड धेरै पनि छ। फेरि के छ भने अब यहाँ लाइसेन्स हुनेले भन्दा लाइसेन्स नहुनेले ल्याएर जोत्न खोज्छन् क्या धेरै।
ए त्यस्तै मान्छेले हो क्या दाइ स्पिड चलाउने खालि।
होइन, अब साधन चलाउँदाखेरि त अब आफ्नो लेन मजाले थाहा भयो भने कसैलाई डिस्टर्ब हुँदैन, आफ्नो लेनमा हिँड्यो भने होइन, आफू आफ्नो तरिकाले ठिक्क लेभलमा हिँड्यो भने सजिलो सहज भएर कुनै साधनसँग ठोकिन पनि ठोकिन पुग्दैन।
हो नि, हो नि।
कन्ट्रोलताले चलाइन्छ पछि मान्छेले। अनि
ल हामी चाहिँ अब पुग्न पुग्न लाग्दैछौँ।
यो अहिले हामी चाहिँ ललितपुर जिल्लाको भैँसेपाटी
राजामती कुमती भैँसीपाटी बुगमती
जिके मान्छे पिराती।
जिके माछे बिरती। हँसाउनुहुन्छ दाइले पनि। ल टक्कै यो है ठाउँ चाहिँ टक्क अब यहाँ चाहिँ बन्दैछ, बनाउने हो, केक अर्डरको लागि दिने हो।
1 hour later.
ल सो गाइज म चाहिँ अब केक लिन निस्केँ होइन, टाइम पनि भएछ। अघि अर्डर दिएको ठाउँमा केक लिनलाई अघि चाहिँ अर्डर दिन दाइ र म गएको थियौँ, अहिले चाहिँ म एक्लै जाँदैछु केक लिनलाई। अलिकति टाढै छ केक लिने ठाउँ चाहिँ। बर्थडे बोयलाई अलिकति हतार छ अरे, त्यही भएर केक लिन पनि अलिक छिटै जानुपर्छ है त। ल एहा एक्सिडेन्ट भएछ नि त है। ल ट्याक्सीको हालत चाहिँ यस्तो भएको छ, यहाँ चाहिँ भर्खरै एक्सिडेन्ट भइसकेको रहेछ। ओहो केसँग भएछ एक्सिडेन्ट भएछ। ओहो ड्युक बाइक यस्तो भएको छ है, ड्युक बाइक चाहिँ बा मान्छेको रगतै रगत लागेको छ बाइकमा चाहिँ। बाफ्रे पुरै बाइकै रगत ताम्मै भएको छ त, आम्मामामा कस्तो त। ओहो ट्याक्सीको ड्राइभरपट्टिको ढोकै छैन, पुरै गएछ। बाइकको ह्यान्डल स्यान्डल सबै गएको छ, रगत ताम्मै भएको छ है गाइस। बाफ्रे मान्छेलाई के भयो होला, मान्छेलाई चाहिँ हस्पिटल लगिसके जस्तो छ, देखिएन। बाइकको हालत चाहिँ ध्वस्तै छ। त्यही भएर गाइज सेफ राइड है, सेफ राइड। खाली बाटो पायो भन्दामा अलि नहेरी कुदाउनु हुँदैन, अलि हेरेरै ओभरटेक गर्नुपर्छ। म चाहिँ केक लिने ठाउँमा पुगिसकेँ है त।
केक लिन्छु अब। भइसकेछ होइन यता भने हो। अनि यो हाम्रै होइन? हजुर। ल केक चाहिँ रेडी भएर म चाहिँ लिएर निस्केँ है त। जति सक्दो चाहिँ हल्का हल्लिएर फेरि गाह्रो होला नि त। ठिकै छ, बिस्तारै जानुपर्छ, नत्र केक हल्लिएर यता र उता होला फेरि। यहाँ चाहिँ अब बाटो चाहिँ यही हो नेपालको, अब यस्तै सुरुमा राम्रो बनाउने त्यसपछि बिगार्ने, पाइप हाल्न साइप हाल्न भन्यो बिगार्यो, यही हो जानेको, यति हो नेपालले जानेको चाहिँ है। राम्रो काम भन्ने कि नराम्रो काम भन्ने, अब जानेको चाहिँ यति नै हो नेपालले। ल यस्तो भएको छ बाइकको हालत चाहिँ, यी अगाडिको देख्न सकिन्छ, गाडीको हालत पनि उतापट्टि छ, त्यस्तो भएको छ पुरै। अगाडिको ढोका, ड्राइभर सिटको ढोका पुरै, बाफ्रे बाफ, नमजाले एक्सिडेन्ट भएको रहेछ। मान्छेलाई केही नहोस् भन्ने हो, साधन त बनाउन सकिन्छ नै, मान्छेलाई चाहिँ केही नहोस्। ल म चाहिँ अलि पुग्न लागिसकेँ, बर्थडे बोयहरू पनि आइसक्यो जस्तो लाग्छ मलाई सायद। अब बर्थडे बोय भाटा जाने हो, केक काट्ने हो है त। लगभग म पुगि नै सकेँ अब।
A few moments later.
यो खासै यस्तो गर्नै नपर्ने थियो त। मैले जिन्दगीमा यस्तो केक काटेको खासै रेकर्डै छैन,
अब बस्छ नि त रेकर्ड।
लास्टै लाज लाग्छ क्या।
त्यो अस्ति नै हामीले नकाटे होइन, 1 2 3 4 5 वटा।
ल दाउ
Happy happy birthday.
यहाँ
खै चक्कु यहाँ आएर देखाउनु त, चक्कु कस्तो छ। अब यो कसरी काट्ने त, एकचोटि लगभग ट्राई गर्नु न।
यहाँ तल एकछिन तुरुन्त आइदिनुपर्छ।
ओ
यहाँ आउनु परिहाल्यो छिट्टो, एकदम जल्दी जल्दी छैन होइन, हामीले बुझिदिनुपर्छ होइन, यो गर्दैन होइन, यो किनकि सबैलाई परोस् क्या, हाम्रो मलाई पनि होइन, मलाई पनि परोस्, तिमीलाई पनि परोस् कि।
यो त ननयाँ सोच यस्तरी दारीमा मलाई अति केक लिएर पुरै दिया हो नि त फेरि।
पुरै दियो नि त माइक, एकदम मैले उल्टाइदियो नि त।
दाउ दाइले प्लान सब चौपट गरिदियो यार, प्लान सब चौपट गरिदियो। दाउ दाइ लास्टै मान्छे खत्तम फटा रहेछ यार।
दाइ भन्नुपर्छ त
सेट यार, आज प्र्याङ्क हानिदिउँ न त, बर्थडेको दिन होइन, साथीहरूलाई भनेको सब चकनाचुर खत्तम भयो, खत्तम।
ल
म चाहिँ केटाहरूले होइन अब भनिदिइहालौँ न, अब थाहा पाइहाल्नु भयो सर र स्प्रे हान्छ अनि यसो झर्के जस्तो गर्ने क्या, मान्छेलाई त सुरुमै अचम्म लाग्छ।
नहाल्नै मलाई कहाँ कहाँ आयो के यार।
म चाहिँ प्र्याङ्क हानिदिउँ न त अब एकचोटि सबै अचम्म तरिका।
यो गर्नु न,
ल अर्को ल,
कहाँ लुकाएको दावा दाइले फेरि फ्याट्टै कहाँबाट त्यहाँ गयो दाइको आँखा।
सलाई झिक्नु
अँ ठिक्क हुन्छ।
रेकर्ड भइरहेको ल।
ल
जल्दी गर भाइ। Happy birthday.
खोइ त उतापट्टि दाइ, उतापट्टि।
यो दाइले सबलाई हालिदियो।
होइन बर्थडेको दिन ठिकै छ, तर म चाहिँ प्र्याङ्क हो यस्तै गर्नुहुन्छ अनि अलिकति प्र्याङ्क हान्नु भनेर सोचेँ, सब चकनाचुर हो।
बर्थडे दिन त के हुँदैन।
क्यामेरा देखिहालेछ नि।
तर साँच्ची भन्नुपर्दा ठिकै पनि भयो क्या। बर्थडेको दिन प्र्याङ्क गरेर केटाहरूलाई फेरि यसले त कस्तो बनाइदियो बनाइदियो। अब म गएँ भने क्या। ल ल धन्यवाद धन्यवाद। ल है।
मेरो साथीभाइ दाजुभाइले आज मेरो ह्याप्पी बर्थडे राम्रोसँग मनाइदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद है। आज खुसी लाग्यो, मजा लाग्यो। ल ओके दाइ, ल अनि।